आज है यो विशेष गरेर यो तुङ्सुङ क्षेत्रको निम्ति एउटा ऐतिहासिक एउटा यो पहल भइरहेको छ है। हामी एकदमै गर्वबोध गरिरहेको छौँ कि अजय एडवर्ड्स जस्तो एकजना व्यक्ति जसले हाम्रो गाउँ बस्तीको कुना काप्चा आज यस्तो ठाउँमा हामी आएको छौँ, यति साह्रो रिमोट एरियामा हामी आएको छौँ, तर त्यहाँ पनि अजय एडवर्ड्स चाहिँ आज पुगेको छ। र यो जुन गोर्खाल्यान्ड एउटा ब्रिज बनिरहेको छ है, यो चाहिँ हाम्रो यो तुङ्सुङ क्षेत्रलाई एउटा उनीहरूको सामाजिक क्षेत्रदेखि लिएर सामाजिक आर्थिक हरेक क्षेत्रलाई चाहिँ यो पुलले चाहिँ बाँध्ने काम गरिरहेको छ। र हामी मिरिकबाट आएको छौँ, हामी एकदमै हर्षोल्लास छौँ है। र यहाँ विशेष गरेर हामीले सुन्दैछौँ, हामीलाई थाहा भएको अनुसार हामी चिया श्रमिकहरूको विषयमा, चिया बगानको विषयमा धेरै काम गरिरहेको छौँ। हाम्रो तिलकजी हुनुहुन्छ, हाम्रो अनुप भाइ उपप्रधान हुनुहुन्छ है। र यहाँ 10 वर्ष, 10-11 वर्ष भयो लगभग यहाँको बगानहरू बन्द भएको र बगान बन्दले गर्दाखेरि यहाँको जीवन स्तरहरू, सामाजिक स्तरहरू एकदमै यहाँनिर शिथिल भइसकेको छ है। र हामी आउँदाखेरि अघि अनुभव के गर्यौँ भन्दाखेरि सडक एकदमै खराब छ, सडक पनि खराब छ। म छक्कै पर्छु, अहिले यो जो सत्ताधारी पार्टी छ, सत्ताधारी पार्टीले सडक पनि बनायौँ भन्छ, कुनै के पनि बनायौँ भन्छ, तर यो ठाउँमा न त सडक छ राम्रो। यो ब्रिज लु हेर्नुहोस्, यो ब्रिज एउटा अजय एडवर्ड्सले बनाउनु कर लागिरहेको छ, यस्तो स्थिति भइरहेको छ। भन्नुको तात्पर्य मलाई के याद आउँछ भन्दाखेरि महात्मा गान्धीजीले यदि भारतलाई हेर्नु हो भने, यदि भारतको विकासलाई हेर्नु हो भने ग्रामीण क्षेत्रमा गाउँमा गएर हेर्नुपर्छ भनेर भन्नुभएको थियो। तर यहाँनिर विकास छैन। आज हाम्रोमा एउटा लोकल सरकार छ, लोकल गभर्मेन्ट छ, जिटिए छ, तर जिटिए यहाँनिर फेल भएका हामीले देखिरहेको छौँ। यहाँनिर यस्तो ठाउँमा आएर पनि अजय एडवर्ड्सज्यूले यो पुल निर्माण गरेको छ, जसले यहाँको आर्थिक क्षेत्रमा हरेक क्षेत्रमा नै यहाँको पब्लिकलाई धेरैभन्दा धेरै बेनिफिट गर्ने यो एउटा सम्भावना यहाँनिर हामीले देखेको छौँ। कमान बन्द छ, एकदमै यहाँ स्थिति गम्भीर छ, तर आज उहाँले यो ठाउँमा आएर यस्तो ठुलो काम गरिरहेको छ। हो, यो ठाउँमा मात्र होइन, यहाँदेखि मुनि जानुभयो भने इन्टेक पनि छ, त्यहाँ पनि पुल बनिरहेको छ। अनि अरू विभिन्न ठाउँमा रोडहरूदेखि लिएर समाज घरदेखि लिएर हरेक कुरोहरू बनिरहेको छ। तर आज सत्ताधारीमा नभइकन पनि हेर्नुहोस्, एउटा डिफ्रेन्स चाहिँ याद गर्नुहोस् है। डिफ्रेन्स म एउटा के भन्नु, भिन्नता के छ भन्दाखेरि सत्ताधारी पार्टीले पनि गर्नु नसकेको काम चाहिँ यहाँनिर गरी भइरहेको छ यहाँनिर। र यो कुरो चाहिँ हाम्रो जनताले पनि, हाम्रो जनसाधारणले पनि, हाम्रो मिरिकवासीले पनि हामीले बुझ्नुपर्छ कि अजय एडवर्ड्स जो उनी अब धेरै एउटा के हो भन्दाखेरि उहाँ एकजना सम्पन्न व्यक्ति हो, तरै पनि उहाँले हाम्रो गाउँ बस्तीको कुना काप्चाको दुःख सुख बुझेर आज उहाँ हामीसँग संलग्न भएर हातमा हात साथमा साथ जोडेर उहाँ आउनुभएको छ। यसको लागि म विशेष गरेर हामी मिरिक क्षेत्रबाट है, म केन्द्रीय समितिको सदस्य पनि हो, आइजिजिएफके इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय सदस्य पनि हो र उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यसरी नै जोड्ने काम गर्नुपर्छ। पुल भनेको जोड्ने काम हो, एउटा गाउँदेखि अर्को गाउँ विकाससँग जोड्ने काम हो, समाजसँग जोड्ने काम हो। यस्तो कामहरू उहाँले गर्दै गरून् भन्ने मलाई कमान बस्तीमा यसरी काम गरून् भन्ने मलाई यस्तो एउटा उहाँप्रति अझै पनि एउटा आशा लागेको छ, हामीलाई विश्वास छ।
श्रमिकको हितमा बोल्दै आउनुभएको एकजना हाम्रो व्यक्ति हुनुहुन्छ नरे नुङ्गेरी, तपाईँ के भन्न चाहनुहुन्छ?
मिडिया अगाडि आइरहेछ। श्रमिकहरूलाई हेर्नुहोस्, यो चुङथुङ कमानमा 10 वर्षभन्दा बेसी बन्द भइसक्यो। उहाँहरू हेर्नु यस्तो अवस्था बिजोग छ, अर्काको कमानमा गएर उसको घर चलाउनु पर्छ। यस्तो अवस्था पनि हाम्रो जिटिए सत्ताधारीले किन यहाँ नजर लाउँदैन? उनीहरूले यो चुङथुङ कमानमा चाहिँ बन्द भएर चाहिँ भोट चाहिँ माग्नु आउँछ त अन्त घर घर भोट माग्नु चाहिँ आउनु, तर कमान खोल्नु चाहिँ किन नआउनु? उसले जहाँ नाफा हुन्छ सत्ताधारीले त्यहाँ मात्रै जाँदा रहेछ बजार बस्तीमा। यस्तो रिमोट एरियामा चाहिँ उसको नजर किन नलाग्नु? भोट मात्रै ठुलो होइन, जनतालाई पनि हेर्नुपर्छ, जनतालाई ठुलो बनाउने, जनतालाई पनि समस्याको समाधान गर्ने। हेर्नुहोस् यहाँ यस्तो अवस्थामा रिमोट एरियामा पुल बनाइदियो। यहाँ पुल बनाउँदाखेरि सुरुवातमा हेर्नु त सत्ताधारीले प्रशासन लायो यो रोक्नुलाई, यहाँको कुटपिट गर्यो, अनेक किसिम यहाँको चेलीबेटी युवाहरूले सहेर यो पुल स्थापित गरिछाडे त। हेर्नुहोस् यो ठाउँमा यो पुलले कतिवटा कमानहरू, कतिवटा बजारहरू, कतिवटा गाउँहरू यसले जोड्छ। यस्तो अवस्था छ, जोडिरहेछ।
अब यो चुङथुङ कमानलाई यो पुलले गर्दाखेरि यहाँ धेरैवटा दोकानहरू, होमस्टेहरू बन्यो भने उनीहरूको जीविका चल्छ। यसले गर्दाखेरि राम्रो बनिन्छ, यहाँ टुरिज्म बनिन्छ यो पुलले गर्दा। अन्त यो बेकारीको समस्या पनि समाधान हुन्छ यसले गर्दा। उहाँको मन कति ठुलो अजयको, हेर्नुहोस् त, उसकोमा धन छैन तर धन सकिँदैन, धन हुनेको मन छैन, सत्ताधारीको नेताहरूको धन छ मन छैन, नरिवल फुटाउनु मात्रै जान्दछ तर विकास गर्नु जान्दैन। उसलाई भोट मात्रै चाहियो उसलाई। अब 26को भोटमा यहाँको इलाका सबैले सुनिराख्नुहोस्, जनताले, युवा युवती, घरको आमा बाउ, यो सबैले सुनिराख्नु। 26को भोटमा चाहिँ तपाईँले ध्यान राख्नुहोस्, यो खालको पुल खोइ बनाएको छ सत्ताधारीले। नरिवल 2 ट्रक जति फुटायो होला उनीहरूले, नरिवल मात्रै फुटाउँछ। तर हाम्रो अजय सरले चाहिँ शिलान्यास गर्दैन, पहिला बनाउँछ त्यहाँदेखि शिलान्यास गर्छ। उनीहरूको चाहिँ नबनाई शिलान्यास गर्छ, खोइ शिलान्यास गरेको 200वटा शिलान्यास गरिसक्यो, खोइ बनाएको? पहिला बनाएर भन त्यहाँदेखि गर, नगरिकन पहिला उनीहरूले नरिवल फुटाउँछ 2 ट्रक जति। यस्तो अवस्थामा जनताले बुझ्नुपर्छ। अब आउँदो 26को भोटमा तपाईँहरूले ध्यान राखेर हेर्नुहोस्, कुन चाहिँ नेता पहाडमा चाहिँ राजा बनाउनु पर्ने, कुन नेता चाहिएको छ तपाईँहरूलाई, त्यो नेतालाई बुझेर तपाईँहरूले भोट हाल्नु। 26को भोटमा चाहिँ तपाईँहरूको हातमा छ। जनता नै राजा हो, जनता नै सरकार हो, जनताले नै नेता बनाएको, कम्पनी ठुलो बनाउने, सरकार ठुलो बनाउने जनता नै हो। अब जनता उठ्नुपर्छ, अगाडि आउनुपर्छ जनता। नेतालाई फेर्नु, नेता फेर्नुपर्छ। हाम्रो अगाउटे नेता भएन दार्जिलिङमा, अगाउटे नराम्रो भएर हाम्रो विचलित भयो जनताहरू। हाम्रो पढे लेखेका युवा युवतीहरू सबै पलायन भइसक्यो। पलायन भएर मात्र हुन्छ काम गरेर, वा बिजोग पनि भइसक्यो, थुनुवा परिसक्यो, किडन्याप भइसक्यो, कति मरेर आइसक्यो हेर्नु बाहिरबाट। त्यो अवस्था खोइ यो सत्ताधारीको नेताले हेरेको। पैसाले भुँडी फुट्नु आँटिसक्यो सत्ताधारीको नेता। पैसाले भोको नेता आएको थियो, पैसाको भोको। यस्तो नेतालाई फेर्नुपर्छ हामीले जनताले। अब पनि फेरेन भने जनताले बहुत दुःख पाउनेछ, भोटाङको शरणार्थीभन्दा आगार हुनेछ त्यति बेला। हेर्नुहोस्, अब अर्को कुरा आउँछ, हामी चियाबारी होस् चाहे बस्तीको, हेर्नुहोस् अहिलेको सत्ताधारी पार्टीलाई हामीले भोट हालेर चेयरम्यान, सभासद, एमएलए, एमपी बनायो। हेर्नुहोस्, घरैभित्र 5 डेसिमल बनायो। 5 डेसिमलमा कसरी बस्नु? बाउबाजेले ब्रिटिसको टाइममा कमाएको चियाबारी, हाम्रो अम्लिसो बारी, अलैँची बारीहरू त्यो सबै बेचेर खानु आँट्यो अहिलेको सत्ताधारी नेताले। 5 डेसिमल भनेर 5 डेसिमलमा चाहिँ कति बस्नु हाम्रो? अरू उब्रेको जमिन चाहिँ कसलाई? बङ्गाललाई बेच्ने? कति करोडमा बेच्ने त्यो उब्रेको जमिन? हाम्रो छोराछोरी छैन, हाम्रो छोराछोरी चाहिँ कहाँ बस्ने भोलि बिहा हुँदा? कहाँ छुट्टिने बिहा भयो भने? मरौ पर्छ, मरौ पऱ्यो भने के भित्र भनेर खनेर गाड्नु 5 डेसिमलमा? अरू जमिन चाहिँ सरकारको। अन्त 5 डेसिमल दिएपछि त अरू जमिन त हामी छुनु पाउँदैन नि त। बाख्राको खोर पनि हाम्रो बिरानो हुन्छ, गाईको खोर पनि बिरानो हुन्छ, अम्लिसो बारी बिरानो हुन्छ बाउबाजेले कमाएको। यस्तो 5 डेसिमल थपाउने नेतालाई भोट लगायो भने भोलि तिमीले मेची खोलाको बगरमा पनि बस्नु बास पाउँदैन। यो चाहिँ याद गर्नु जनताले। अहिले नै 5 डेसिमल हुँदैन। तपाईँले भोट हालेर चेयरम्यान बनाएको नेता हो, त्यही नेताले तपाईँ र हामीलाई अहिले विदेशी बनाउनु आँट्दैछ 5 डेसिमल भनेर। खोइ अहिले चियाबारी 250 रुपियाँ, खोइ 200 रुपियाँमा जेल्नु हाम्रो परिवार पाल्नु 200 रुपियाँमा कति सिलिन्डर भर्नु कि, इलेक्ट्रिकको बिल बुझाउनु कि, नानीको फिस बुझाउनु कि 250 रुपियाँले। त्यही पनि 250मा 30 रुपियाँ त पिएफमा काट्छ, 220 रुपियाँ मात्रै रहन्छ। अन्त बिहा कसरी गर्ने, मरौ कसरी गर्ने, यो अवस्था छ कमानमा। अन्त यति बेला हेर्नु, स्टिल फ्याक्ट्री, बेडीको फ्याक्ट्री गएको मिनिमम वेजेस भइसक्यो।
कमान भनेको विश्व प्रख्यात भएको कमान। खोइ आज मिनिमम वेजेस, मिनिमम वेजेस खोइ? नेता कता गयो? एमएलए एमपी खोइ? भोट माग्नु मात्रै गाउँ गाउँ पस्छ, देउसी खेलेको जस्तो। यो हामीले अब चुनौती दिनुपर्छ जनताले, पहिला मिनिमम वेजेस पास गर, त्यहाँदेखि हामी भोट हाल्छौँ। पहिला हाम्रो 5 डेसिमल हटाइदेऊ, नोटिफिकेसन हटाउ। ज्या त नोटिफिकेसन चाहिँ रद्द गरेको छैन साथीहरू, याद गर्नु। स्थगित भएको छ नोटिफिकेसन। एक दिन चुप लाग्यो भने त्यो नोटिफिकेसन फेरि निकाल्छ 5 डेसिमलको, त्यो रद्द गर त भोट हामी हाल्छौँ भन्नुहोस्। हाम्रो जमिन हामी छोड्दैनौँ, ज्यान जान्छ हामी छोड्दैनौँ। हामी गोर्खाको छोरा हो, हामी गोर्खाको छोरा, हामी 5 डेसिमल मान्दैनौँ। अब फेरि पनि अब यति भन्दै तपाईँहरू जनताले बुझिदिनुहोस् होइन, यही म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु।